तीज गीत भने यस्तो हुनुपर्छ नि, जुन हाम्रो विष्णु माझीजीले जुन गाउनुभयो होइन, मलाई एकदमै मन पर्यो।
हजुर,
साँच्ची नै तीज गीत भने यो हो क्या। तर यहाँ त एकदम के अरे त्यो के अरे बिस्ताराले पोल्यो 3 महिने सुई मायाको पोको रे खै के हो पोको भने ल्यायो भने होइन चल्छ भन्ने कुरो विष्णु माझीले।
एकदमै
विष्णु माझी त एउटा यस्तो मान्छे जो होइन न कुनै मिडियामा इन्टरभ्यूमा आएको देखिन्छ, न कतै के सभा समारोह पार्टी कहीँ पनि देखिँदैन होइन।
लुकेर गुप्तवास बस्नु भएको छ।
गुप्तै बास भएर पनि जब जब उहाँको गीत आउँछ होइन एकदम दर्शकहरूले एकदमै माया दिनुहुन्छ क्या।
तहल्का बिर्छ क्या है, तहल्का बिर्छ।
त्यसलाई भनिन्छ विष्णु माझी पावर के। जति पनि गीत आउँछ होइन, म त कुरिरहेको थिएँ योपालि तीजमा कहिले आउला विष्णु माझीको गीत। यो मायाका पोकोहरू बिस्ताराले पोलेहरू 3 महिने सुईवालाहरूलाई एउटा ठोक्ने गीत चाहिन्छ मौलिक भन्ने सोचिरहेको थिएँ, आयो।
अनि यो गीत त्यसो भए आइन यो तीजमा विष्णु माझीको गीत हेरिसकेपछि आँखाबाट कतिको आँसु झऱ्यो जय सरको?
24 घन्टा भएको छैन 1.5 मिलियन पुगिसकेको छ। भने मतलब यो त करोड क्लबको गीत हो भनेपछि होइन। विष्णु माझीलाई 2 लाखको के कुरा, 10 लाख दिँदा नै फरक पर्दैन के। उहाँले राम्रो गीत गाउनुहुन्छ भन्ने थाहा थियो, मैले भने भए नि र तपाईँले राम्रो गीत गाउनुहुन्छ, तपाईँको स्वर राम्रो छ भन्यो होला।
ए हजुर,
तर योपालि तीजमा चाहिँ म्युजिक भिडियो डाइरेक्टरहरूले होइन मलाई थुप्रै गीतहरूमा खेलाउनु भएर एकदमै गुण लाउनु भएको छ, उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु र सम्पूर्ण महिलाहरूलाई ह्याप्पी तीज पनि भन्न चाहन्छु। अहिले नै अग्रिम
अहिले भर्खरै मात्र एउटा गीत रिलिज भएको छ कि जय सर?
उसो धेरै भएको छ।
अहिले चाहिँ भएको छ तर छाडा बढी आए, हेर्न लायकको गीत कुनै पनि आएनन्, तर एउटा गीत आइदियो विष्णु माझीको होइन, आइन के गीत थियो खासमा?
ए अँ हो नि, मैले हेरिसकेँ, जो छैन हो मैले हेरिसकेँ, एकदम राम्रो लाग्यो।
ए आइन आमा यो तीजमा भन्ने गीत चाहिँ भर्खरै मात्र रिलिज भएको थियो होइन, हेर्नुभयो तपाईँले होइन? मौलिक गीत छ, सुन्ने भनेको गीत यस्तो हो क्या जय सर?
ओरिजिनल तीज गीत भने यस्तो हुनुपर्छ नि, जुन हाम्रो विष्णु माझीजीले जुन गाउनुभयो होइन, मलाई एकदमै मन पर्यो।
हजुर,
साँच्ची नै तीज गीत भने यो हो क्या। तर यहाँ त एकदम के अरे त्यो के अरे बिस्ताराले पोल्यो 3 महिने सुई मायाको पोको रे खै के हो पोको भने विष्णु माझी हो, यो यस्तो हुनुपर्छ क्या।
एकदमै हेर्नुहोस् त।
र अर्को कुरो विष्णु माझीको गीत मैले लगभग लगभग त्यो पब्लिस भएकै लगभग 5-7 मिनटमा मैले हेरिसकेको थिएँ।
हजुर
अहिले मैले यसो हेर्दाखेरि त मिलियन गइसकेको रहेछ क्या।
हो नि, ल हेर्नुहोस् त, मौलिक गीत चल्दैन भन्थ्यो नि, चल्यो होइन त?
अनि चल्दो रहेछ नि, विष्णु माझीले यो प्रुभ गरिदिएको छ होइन। र अर्को कुरो होइन, साइबर सेनै हुनुपर्छ कुनै पनि चिज चल्नको लागि पनि यो गीतले प्रस्ताइदियो, चाहिँदैन साइबर सेनाहरू चाहिँदैन होइन।
हजुर,
राम्रो मौलिक गीत ल्यायो भने होइन चल्छ भन्ने कुरो विष्णु माझीले। विष्णु माझी त एउटा यस्तो मान्छे जो होइन न कुनै मिडियामा इन्टरभ्यूमा आएको देखिन्छ, न कतै के सभा समारोह पार्टी कहीँ पनि देखिँदैन होइन।
लुकेर गुप्तवास बस्नु भएको छ।
गुप्तै बास भएर पनि जब जब उहाँको गीत आउँछ होइन एकदम दर्शकहरूले एकदमै माया दिनुहुन्छ क्या।
तहल्का बिर्छ क्या है, तहल्का बिर्छ।
त्यसलाई भनिन्छ विष्णु माझी पावर के, मान्नुपर्छ
तर विष्णु माझीको गीत जति सुने पनि सुनिरहँ जस्तो पनि लाग्छ होइन, किनकि सुमधुर एकदमै मिठो स्वरकी धनी।
लाग्छ। स्वर पनि राम्रो होइन, उहाँहरूले जुन जुन छान्ने शब्दहरूको गीतको जुन शब्दहरू हुन्छ त्यो पनि एकदम मौलिक होइन, एकदम कुनै कुनै ठाउँमा अलिअलि योभन्दा अगाडिको गीतहरू सुन्दा कहीँ कहीँ अलिक छेडखानी पनि हुन्छ।
हजुर हजुर।
रोमान्टिक गीत भयो भने होइन केटाकेटीको अलिक छेडखानी पनि हुन्छ, तर त्यो क्युट पारामा हुन्छ क्या। त्यही भएर विष्णु माझीले होइन जति पनि गीत आउँछ होइन, म त कुरिरहेको थिएँ योपालि तीजमा कहिले आउला विष्णु माझीको गीत। यो मायाका पोकोहरू बिस्ताराले पोलेहरू 3 महिने सुईवालाहरूलाई एउटा ठोक्ने गीत चाहिन्छ मौलिक भन्ने सोचिरहेको थिएँ, आयो।
अनि यो गीत त्यसो भए आइन यो तीजमा विष्णु माझीको गीत हेरिसकेपछि आँखाबाट कतिको आँसु झऱ्यो जय सरको?
म त्यस्तै आँखामा आँसु नै झर्ने गरी चाहिँ त्यति डुबेर चाहिँ हेरिनँ होइन।
ए
अब फेरि एकताल हेरौँला त्यसपछि, किनभने छैन, किनभने म हेरेँ भने पुरै हेरेँ।
हो, गहिराइमा तपाईँ डुब्नु भएन, पुरै हेर्नु भएन होला।
म कुनै पनि चिज गीतको त कुरा छोडिदिउँ, फिल्मको कुरै छोडिदिउँ, टेलरहरूको कुरा छोडिदिउँ, इन्टरभ्यूहरू हुन्छ नि मान्छेहरूको 1 घन्टा 1.5 घन्टाको इन्टरभ्यूहरू छ भने पनि होइन म फुल 10 सेकेन्ड पनि स्किप नगर्ने मान्छे हो क्या।
हजुर।
अनि विष्णु माझीको यो गीत सुने मलाई राम्रो आयो सरसर्तीमा होइन।
ए
अब शब्दहरू कति गहन छ फेरि दोहोऱ्याएर हेरिन्छ सुनिन्छ, किन विष्णु माझीको म फ्यान पनि हो।
तर जय सर, अब विष्णु माझीको कुरा गरिरहँदा विष्णु माझीको गीतहरू आउँछन्, राम्रो स्वरकी धनी पनि हुन् होइन, तर यति राम्री व्यक्तिलाई, यति राम्रो स्वरको धनीलाई चाहिँ होइन किन लुकाइयो होला, किन बाहिर ल्याइएको छैन होला, के लाग्छ हजुरलाई?
किन बाहिर ल्याएको छैन? हिजो भर्खर गीत आइसक्यो
गीत पो आयो त जय सर, तपाईँले देख्नु भएको छ अहिलेसम्म विष्णु माझीलाई प्रत्यक्ष?
त, के चाहिँ चाहियो त? किन नदेख्नु? 3 चोटि देखाएको छु,
कहाँ देख्नुभयो?
स्टुडियोहरूमा देखाएको छु।
ए भित्र देख्नुभयो भनेपछि बाहिर चाहिँ देख्नु भएको छ?
जस्तै उहाँको गीत आउनु भनेको नै बाहिर पब्लिक आउनु त हो नि। जस्तै यो विभिन्न काण्डमा किन आउनु पऱ्यो त म जस्तै।
होइन जय सर, घुम्टो ओढेर आउनुहुन्छ, बोल्ने बेलामा चाहिँ घुम्टो ओढेरै यसरी गीत गाउनु रहेछ उहाँले।
त्यो धेरै पहिलाको कुराहरू हो, त्यो होइन।
अहिले चाहिँ त्यस्तो छैन।
के छ अहिले चाहिँ?
अहिले मात्र होइन, पहिला पनि घुम्टो उडेर यसरी गीत गाउने भन्ने होइन त्यो, किनभने मैले प्रत्यक्ष भेटाएको छु उहाँलाई होइन। उहाँ एकदम खुलेर गीत गाउनुहुन्छ, कोहीको के चाहना हुन्छ, कोहीको के चाहना हुन्छ होइन। उहाँलाई सार्वजनिक हुन मन लाग्दैन, त्यो उहाँको अधिकारको कुरा हो। कसैले जबरजस्ती आइज आइज भनेर त भएन नि त होइन।
तर उहाँलाई आउन मन छ होला नि, दबाबमा पर्नु भएको छ कि दबाबमा?
उहाँलाई आउन मन भयो भए उहाँलाई दबाब दिने मान्छे कोही पनि छैन। हुन त अब के थाहा भित्री रूपमा होइन, त्यो चाहिँ मलाई थाहा छैन होइन।
घरभित्र कुरा के थाहा हामीलाई होइन, हुनसक्छ भन्ने कुरा नै हो।
कतिले भनेको म सुन्छु पनि होइन, उहाँको घरबाट चाहिँ बाहिर निस्किन दिइँदैन रे भन्ने यो वर्षको तिजमा मात्र होइन, हरेक वर्षको तिजमा यही कुरा निस्किरहेको हुन्छ।
एक्ज्याक्टली।
तर अब त भित्री कुरो चाहिँ मलाई थाहा छैन होइन। आइदिए हुन्थ्यो विष्णु माझी होइन, बाहिर आइदिनु भयो हुन्थ्यो, तर अब नआउनु नआउनु उहाँहरूको आफ्नो पर्सनल कुरा हो, म यसमा हामीले केही पनि बोल्न मिल्दैन,
तर अन्तर्वार्ता नदेखिन्छ है, न कहीँ बाहिर देख्छौँ हामीले, न कहीँ प्रोग्राममा देख्छौँ महोत्सवतिर होइन, कहीँ पनि देख्दैनौँ होइन।
देखिँदैन।
खासमा चाहिँ के उहाँको रेट बढाउनको लागि चाहिँ यो गुप्तवास बनाइया हो त?
रेटको कुरामा कलाकारहरूको बारेमा म के भन्न चाहन्छु भने होइन, कुनै पनि कलाकारहरूको होइन रेट नै हुँदैन।
हजुर, रेट नै हुँदैन,
भने मतलब उहाँहरू बहुमूल्य हुनुहुन्छ, बहुमूल्य हुनुहुन्छ क्या।
जति पनि काम गर्न सक्नुहुन्छ।
जस्तै कोहीले कति लिएला त्यो अहिले त्यो अब नम्बरको गेम हो त्यो होइन, तर एउटा कलाकारहरूको पहिलो कुरो त होइन रेट नै हुँदैन, उहाँहरू बहुमूल्य हुनुहुन्छ।
हजुर,
र विष्णु माझीले यदि बढी पैसा लिनुहुन्छ भने पनि होइन उहाँको अधिकारको कुरा हो, किनभने होइन उहाँले गाएको गीत त कति
एउटा गीत गाएको 2 लाख लिनुहुन्छ, एउटा गीत गाएको 2 लाख। अहिले अगाडि चाहिँ, अहिले चाहिँ कति थाहा छैन एक्ज्याक्टली होइन
10 लाखले नि फरक पर्दैन, किनभने उहाँको गीत चल्छ कुनै बिना फन्डा। यो अहिलेको गीत पनि त भनिहालेँ नि, 24 घन्टा भएको छैन 1.5 मिलियन पुगिसकेको छ भने मतलब यो त करोड क्लबको गीत हो भनेपछि होइन। विष्णु माझीलाई 2 लाखको के कुरा, 10 लाख दिँदा नै फरक पर्दैन क्या, किनभने उहाँलाई गीत गाउन लाएर त्यो निर्मातामाथि आउँछ, निर्देशकमाथि आउँछ, त्यो गीतमा खेल्ने मोडलहरूमाथि आउँछ। विष्णु माझीको गीत यदि मलाई कसैले अफर गर्छ भने त म त फ्रीमा खेलिदिन्छु।
है। तर जय सर होइन, उहाँलाई चाहिँ भित्र राख्नुमा चाहिँ होइन कता कता श्रीमानको पनि हात छ भन्छन् क्या होइन, श्रीमान के दोषी हुन् यो कुरामा चाहिँ?
त्यो हामीले भन्न मिल्दैन यतिकै होइन। अब
सुन्दरमणि अधिकारीलाई मैले त्यस्तो लान्छना लाउनु त खोजेको होइन, तर कता कता हल्लाहरू सुनिरहेको छौँ नि त हामीले होइन।
होइन मलाई त्यस्तो लाग्दैन। यदि होइन उहाँको श्रीमानले सुन्दरजीले होइन यदि विष्णु माझीलाई बाहिर आउनै नदिने भए यो गीत गाउन पनि लाउनुहुन्न थियो होला होइन। उहाँहरूको आफ्नो चोइसको कुरो हो क्या, यसमा कुरै नगरौँ। किनभने होइन जुन अहिले तिमीले भन्यौ नि के अरे विष्णु माझी के अरे के घुम्टो उठाएर गीत गाउँछ, त्यो के पनि होइन।
घुम्टो
विष्णु माझीलाई मैले होइन मेरो आफ्नो भएको कुरा नि भने होइन धेरै वर्ष अगाडि पहिला मैले भेटेको थिएँ। त्यो बेला हामी यो लोकगीतहरूको भिजुअल बनाउनु पर्छ भनेर लाग्ने मान्छे एक नम्बरमा म पनि हो।
पहिला कति वर्ष अगाडि? 15 वर्ष,
धेरै धेरै वर्ष अगाडि म बढी भयो लगभग 22-23 वर्ष भइसक्यो।
20 वर्ष? ए
त्यो बेला ससुरालीमा बद्री पङ्गिनी चाहिँ हुनुहुन्छ नि, त्यो गीतको दिल बस्यो कान्छी सालीमा, त्यसको डाइरेक्टर को थाहा छ?
ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। शिव हो?
जयकिशन बस्नेत।
ए शिव विक होइन है?
शिवविक त कृष्णा फिल्म भन्ने हाम्रो थियो होइन।
ए
अनि त्यसमा अलिक पछि आउनुभयो, पछि म फिल्ममा अलिक बिजी हुन थालेपछि मैले लोकगीततिर त्यति ध्यान दिन पाइनँ। तर पहिला होइन ससुरालीमा भन्ने मेरै घरमुनि सुटिङ भएको थानकोटको त्रिभुवन पार्कमा।
ए
त्यहाँ अब पहिला पहिला त्यो ग्रुप राख्ने चलन थिएन, जम्मा 6 जना नाचेको थियो।
ए
एउटा साचित महत, अहिले हामी 3 भाइ उसमा आउँदैछ 2, अनि हरि महत, I'm sorry के के अधिकारीलाई हिरोइन बनाउने मान्छे हरि महत, विक्रम तामाङ, उहाँले पनि राज्य समथिङ के के फिल्म बनाउनु भएको छ, डान्स डाइरेक्टर पनि हो। यिनीहरू 3 जना डान्स डाइरेक्टर, के अरे सरी मोडल। अनि त्यसमा सपना रेग्मी भन्ने हुनुहुन्थ्यो, कञ्चन रेग्मी, कन्यादान भन्ने फिल्मको हिरोइन मेरै फिल्मको सपना रेग्मी, कञ्चन रेग्मी र विमला रोका, उहाँहरू 6 जना खेल्नु भएको थियो। त्यो सुरुको ससुरालीमा चाहिँ मैले गरेँ।
ए
त्यो बेला लोकगीतहरू अलि लामो लामो अहिले पनि हुन्छ, अहिले पनि लामो लामो हुन्छ। त्यो बेला चाहिँ हामीले त्यो टेलिभिजन, नेपाल टेलिभिजनमा बिहान बिहान होइन लोकगीत बज्ने एउटा प्रोग्राम आउँथ्यो, त्यो पनि कृष्णा फिल्म्स, उज्जवल केसी अहिले पनि हुनुहुन्छ, बाबु राजा, अनि गोपाल दाई भन्ने हुनुहुन्थ्यो, अनि त्यसै मधुर बस्नेत, उहाँहरू 3 जनाको धेरै हात छ लोकगीतहरूलाई माथि ल्याउनुमा होइन। त्यो बेला हामी डान्स डाइरेक्सन गर्थ्यौँ क्या। त्यो ताकामा मैले भेटाएको विष्णु माझीलाई,
ए त्यो बेलामा कुराकानी पनि भयो तपाईँ बिच?
किन नआउनु हो
के भन्नुभयो तपाईँले चाहिँ, उहाँले के भन्नुभयो सुरुमा चाहिँ, सुरुको वार्तालाप सुन्नु न,
त्यो त मैले कसरी थाहा पाउनु हो, 15-20 वर्ष अगाडिको कुरो होइन।
के याद छ तपाईँलाई? के कुराकानी भएको याद छ?
होइन उहाँले राम्रो गीत गाउनुहुन्छ भन्ने थाहा थियो, मैले भने भए नि, र तपाईँले राम्रो गीत गाउनुहुन्छ, तपाईँको स्वर राम्रो छ भन्यो होला, अरू त मलाई थाहा छ, याद छैन मलाई।
ए भनेपछि अरूले भेट्न नपाएको जयकृष्ण बस्नेतले भेट्न पाए होइन त?
त्यसरी बुझौँ न।
म भाग्यमानी रहेछु।
भाग्यमानी हुनुहुँदो रहेछ तपाईँ चाहिँ।
दाइ, त्यो कथा चाहिँ कस्तो लाग्यो तपाईँलाई? समग्रमा जुन स्टोरी देखाएको छ, नारीको
राम्रो लाग्यो। अझ मलाई त्यो आशिषले अघि भनेपछि होइन फेरि दोहोऱ्याएर हेर्नेवाला छु, किनभने रुनु भयो कि भएन भनेर सोध्यो नि त तिमीले, त्यो कारणले अझ शब्दको गहिराइमा चाहिँ म गएको छैन, तर होइन सरसर्ती हेर्दा एकदमै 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 राम्रो लाग्यो मलाई। विष्णु माझी जिन्दाबाद।
जस्तो उहाँको श्रीमान आफै पनि त्यसमा मोडलिङ गर्नुभएको छ, कतिपय कथाहरू उहाँसँगै मिलेको हो कि पनि भन्छन् होइन, त्यो कथाहरू हेर्दा।
होइन, त्यो मान्छेले त्यो अब के भन्नु भन्ने भइरहेको हुन्छ होइन, अनि यो सत्य घटनामा आधारित हो कि यो भनेर भनिदिरहेको हुन्छ कि त्यो होइन होला। यदि उहाँहरूको रियल लाइफमै जीवनमै बनाएको हो भने होइन उहाँहरूले भन्नुहुन्थ्यो होला यो विष्णु माझीको रियल लाइफमा आधारित छ भनेर झन् चल्थ्यो नि त।
हजुर।
होइन, तर होइन होला।